वर्तमान सरकार नै बिचौलियाले बनाइदिएको माओवादी अध्यक्ष प्रचण्डको आरोप। प्रतिकूल मौसमका कारण आन्तरिक उडान प्रभावित। उपत्यकामा नदी तटीय क्षेत्रमा अति उच्च सतर्कता अपनाउन आग्रह। अधुरो धरहराको बेसमेन्टमा ओली बालेन आम्ने सामने, के हुँदैछ पुरै जानकारी आजको समाचारमा। बागलुङमा पहिरोमा पुरेर एकजनाको मृत्यु, 3 जना बेपत्ता। गुल्मीमा पहिरोले 2 घर पुरिँदा 4 जनाको मृत्यु, 2 जना घाइते। बाढी पहिरो र आग लागि पीडितले अस्थायी आवास बनाउन 50,000 दिने सरकारको निर्णय। फेरि आन्दोलन गर्दै दुर्गा परसाई भन्छन्, बिजुलीको बिल नतिर्नेहरू देश छाड्न तयार हुनु, नत्र भाग्ने अवसर पाउनुहुने छैन। सिमताल दुर्घटनाको प्रतिवेदन गृहमन्त्रीलाई बुझाइयो। काठमाडौँका करिब 40,000 विद्यार्थी होस्टेलमा महानगरले अनुगमन गर्ने, के छ अनुगमनको नियम, पुरै जानकारी आजको समाचारमा। शेयर बजारमा विश्वव्यापी गिरावट, ठूला प्रविधि कम्पनीका शेयरमा खरबौंको राहत। पुनः प्रदर्शनको तयारीमा रहेको फिल्म बुलाकीको ट्रेलर सार्वजनिक। बंगलादेशमा अन्तरिम सरकारको नेतृत्व गर्न नोबेल पुरस्कार विजेता मोहम्मद युनुस सहमत। पूर्व प्रधानमन्त्री खालिदा जियालाई रिहा गर्न बंगलादेशी राष्ट्रपतिको आदेश। प्रधानमन्त्री निवासभित्रै तोडफोड र लुटपाट, कुखुरादेखि भित्री वस्त्रसम्म बोकेर हिँडे प्रदर्शनकारीले। पेरिस ओलम्पिकमा पुरुष फुटबलमा स्वर्ण पदकका लागि स्पेन र फ्रान्स भिड्ने लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया हेर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार बिचौलियाले बनाइदिएको आरोप लगाएको सम्बन्धी प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार बिचौलियाहरूले बनाइदिएको आरोप लगाएका छन्। मंगलबार विराटनगर पुगेका अध्यक्ष प्रचण्डले वर्तमान सरकार बिचौलियाहरूकै सेवामा रहेको बताएका हुन्। उनले सरकार गलत बाटोमा हिँडेको आरोप लगाएका छन्। अध्यक्ष प्रचण्डले राज्यको अर्बौं सम्पत्ति छुट दिन गरेको चलखेल आफूलाई सबै थाहा भएको जिकिर गरे। अध्यक्ष प्रचण्डले भने सरकार नै बिचौलियाले बनाइदिएको छ, त्यसैले सरकारले उनीहरूको सेवा त गर्नै पर्यो नि। हामीलाई लेखा समितिको सभापति दिनै पर्छ। यसलाई सरकारले गम्भीरतापूर्वक लियोस्। सरकारले गम्भीरताका साथ नलिई जबरजस्ती बहुमत पेल्छु भन्यो भने त्यो दुर्भाग्य हुन्छ। सार्वजनिक लेखा समितिको सभापति प्रमुख प्रतिपक्षीले पाउनु पनि अध्यक्ष प्रचण्डको भनाइ छ। सरकारले विषयलाई गम्भीरताका साथ नलिए जबरजस्ती बहुमतको घमण्ड देखाए दुर्भाग्य हुने चेतावनी समेत दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सुनधारा स्थित धरहरा सञ्चालनमा रहेको अन्यलबारे 15 साउन मंगलबार एउटा अभिव्यक्ति दिए। धरहरा कुनै पालिका विशेषको होइन। ओलीले सचिवलाई निर्देशन दिने क्रममा भने उनले धरहराको स्वामित्व काठमाडौँ महानगरको नभएको भन्दै आलोचना गरे। बेसमेन्टमा पार्किङ बनिसकेको छ, निशुल्क पार्किङ भनेको छ, सरकारले त्यत्रो पैसा खर्च गरेको छ, अलिकति शुल्क लिए त निर्माणको पैसा उठ्थ्यो नि। सचिवहरूलाई निर्देशन दिने क्रममा ओलीले थपे। ओलीले धरहराको लिफ्ट खिया लागेर बसेको समेत पाए। धरहराको टुप्पोबाट देखेको काठमाडौँ साँच्चै मनमोहक देखिन्छ, अनि किन सञ्चालन नगर्ने? उनले कुन मन्त्रालयबाट कसरी सञ्चालन गर्ने हो त्यसको कार्यविधि बनाउन समेत निर्देशन दिए। प्रधानमन्त्री ओलीले यो निर्देशनले निर्माण अन्तिम चरणमा पुग्दा समेत धरहरा कसरी सञ्चालन गर्ने भन्ने अन्यल देखाउँछ। धरहरा पुनर्निर्माण GITC रमण जेबीले गरिरहेको छ। वैशाख 11 2078मा प्रधानमन्त्री ओलीले निर्माण सक्नु अघि नै धरहराको उद्घाटन गरेका थिए। त्यसबेला 10 महिनाभित्र सर्वसाधारणले चढ्न पाउने गरी निर्माण सम्पन्न गर्ने दावी गरिएको थियो, तर निर्माणको काम अझै सकिन बाँकी छ। त्यसो त काठमाडौँ महानगरपालिकाले नै धरहराको ठेक्का दिएको थियो। कार्तिक 1 2055 को मन्त्री परिषद बैठकले नेपाल सरकार अन्तर्गत रहेको धरहरा 50 वर्षका लागि महानगरपालिकालाई जिम्मा लगाएको थियो। तर तत्कालीन मेयर केशव स्थापित पनि महानगरपालिकाको स्वामित्वमा आउनु 5 महिना अघि नै साइड वाक्स कम्पनीलाई धरहरा सञ्चालनको जिम्मा दिएका थिए। मनसुन पुनः सक्रिय हुँदा वर्षासँगै नदी तथा खोलामा पानीको बहाव उल्लेख्य रूपमा बढिरहेको छ। काठमाडौँ लगायत देशका विभिन्न ठाउँका नदी तटीय क्षेत्रमा पानीको बहाव उच्च बढेको छ र सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। बागमती सहायक नदीहरू विष्णुमती, धोबी खोला, मनोहरा, हुमन्ते, गोदावरी, खोडकुल, नकु लगायत अरू सबै साना नदीमा जलसतह सतर्कता तहभन्दा माथि छ। केही खोला तथा नदीमा जलसतह खतरा तहसम्म पुगेको महाशाखाले जनाएको छ। नदीमा पानीको बहाव बढ्दो क्रममा छ। अति उच्च सतर्कता अपनाउन महाशाखाले सचेत समेत गराएको छ। काठमाडौँ उपत्यकाको बागमती र यसका सहायक नदीहरू विष्णुमती, धोबी खोलामा सतह बढेपछि आवत जावतमा निकै समस्या भइरहेको छ। अविरल वर्षाका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रभावित बन्न पुगेको छ। बाक्लो पानी र हुस्सुका कारण विमानस्थलको भिजिबिलिटी कम हुँदा जहाज उडान तथा अवतरणमा समस्या आएको छ। मंगलबार बिहानदेखिको वर्षाले जहाज उडान तथा अवतरणमा समस्या आइरहेको त्रिभुवन विमानस्थलका प्रवक्ता सुभाष झाले जानकारी दिएका छन्। खराब मौसमकै कारण केही जहाज अवतरण गर्न नसकेर आकाशमै होल्ड भएका थिए भने केही डाइभर्ट समेत भएको जानकारी दिएका छन्। यताबाट बिहानै उडान सेड्युलमा रहेका जहाज पनि अविरल वर्षाका कारण प्रभावित हुन पुगेको झाको भनाइ छ। कम भिजिबिलिटी VFR अवतरणका लागि कम्तीमा 1000 मिटरको भिजिबिलिटी आवश्यक पर्छ। अहिले त्रिभुवन विमानस्थलको भिजिबिलिटी 1000 भन्दा कम रहेको जनाएका छन्। खराब मौसमका कारण साना बुल्लाट काठमाडौँ आएको तुर्किस्तान एयर उतै डाइभर्ट भएको छ भने फ्लाइ दुबई र डक एयर अवतरण गर्न नसकेर आकाशमै होल्ड भएका थिए। काठमाडौँ महानगरपालिकाले अनुगमन समितिले करिब 40,000 विद्यार्थी होस्टेलमा गरेको भन्दै अनुगमन गर्ने भएको छ। समितिले होस्टेल सञ्चालकहरूलाई स्वच्छ, सफा, सुरक्षित र सामाजिक मर्यादाको पूर्ण परिपालना गरेर होस्टेल सञ्चालन गर्न अनुरोध गरेको छ। सोमबार समितिका संयोजक एवं महानगरपालिकाका उपप्रमुख सुनिता ढुङ्गोलको अध्यक्षतामा बसेको बैठकले छात्रावासमा अवांछित क्रियाकलाप हुने गरेको भन्ने गुनासो संवेदनशील रहेको विषयमा छलफल गर्दै मापदण्ड पालनामा प्रतिबन्ध हुन आग्रह गरेका थिए। त्यस क्रममा उपप्रमुख ढुङ्गोलले भनिन्, होस्टेलको अवस्था, सेवा सम्बन्धी व्यवस्थासँगै होस्टेलमा बस्ने छात्र छात्रा तथा अन्य को होस्टेलमा बसेको हो व्यवस्थित सूचना अभिलेखनबाट व्यवस्थापनको काम थाल्नुहुन्छ। समूह विभाजन गरेर अनुगमन गर्ने उनले बताइन्। उनले होस्टेल सङ्घको तथ्याङ्क उद्धृत गर्दै भने उहाँहरू 40,000 भन्दा धेरै विद्यार्थी होस्टेल बसेको भनिरहनु भएको छ। यत्रो ठूलो सङ्ख्यामा मानिस बसोबास गर्ने ठाउँको अवस्था र भित्राउने सुविधाको निगरानी अनिवार्य भएको छ। 4 जना बस्न मिल्ने कोठामा 20 जनालाई राखिएको छ। आवासीय भवनलाई व्यावसायिक बनाइएको छ। यसले जोखिम सिर्जना गरेको छ। छलफलमा वार्ड नम्बर 10 का सदस्य समेत सतीश कुण्डले पनि भनेका थिए, रातको 10 बजेपछि पनि होस्टेलमा आगमन भइरहन्छ। चितवनको सिमलतालमा पहिरोले दुई बस बगाएको बारे अध्ययन गर्न गठित कार्यदलले आज गृहमन्त्री रमेश लेखकलाई प्रतिवेदन बुझाएको छ। गत असार 28 गते बिहान 3 बजे सिमताल भन्ने स्थानमा वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बर काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03001 ख 2459 नम्बरको बस लेदोसहितको पहिरोले बगाई त्रिशुली नदीमा बेपत्ता भएको थियो। दुई बसमा 65 यात्रु थिए, तीमध्ये 37 जना अझै बेपत्ता छन्। भारतीय गोताखोरले पनि खोज्दा पनि बेपत्ता दुई बस र ती यात्रुको अवस्था अझै अज्ञात छ। गृहमन्त्री रमेश लेखकले सोही दिन सो दुर्घटनाबारे अध्ययन गर्न कार्यदल गठन गरेका थिए। सोमबार बेलुकादेखि आएको अविरल वर्षाका कारण पहिरोमा जाँदा बागलुङमा एकजनाको मृत्यु भएको छ। जिल्लाको बडीघाट गाउँपालिका 9 दर्दी खोला भन्ने ठाउँमा घरमाथिबाट आएको पहिरोमा पुरेर स्थानीय श्यामलाल परियारका 15 वर्षीय छोरा विधान परियारको मृत्यु भएको छ। पहिरोका कारण स्थानीयहरूका केही घर पुरिनुका साथै जोखिममा रहेको गाउँपालिकाका अध्यक्ष गण्डकी थापा अधिकारीले जानकारी दिएका छन्। नयाँ बस्ती सारिएको क्षेत्रमा पहिरो गएका कारण अन्य के कति क्षति भएको छ सोको विवरण आइ नसकेको गाउँपालिकाका अध्यक्ष अधिकारीले बताइन्। पहिरोका कारण बडीघाट गाउँपालिकाको वार्ड नम्बर 10 दर्लिङमा एक घरगोठ बगाउँदा 3 जना बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी नायब उपरीक्षक विजय गौतमले जानकारी दिएका छन्। स्थानीय चक्रबहादुर बुढाको घरगोठ बगाउँदा बुढासहित श्रीमती र एक छोरी बेपत्ता भएका छन्। यादवका अनुसार घटनास्थलमा प्रहरी टोली पुग्दै गरेको र घटनाको एकिन विवरण अझै पत्ता लागि नसकेको बताए। गुल्मीमा पहिरोले घर बगाउँदा पुरेर 4 जनाको मृत्यु भएको छ। जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 1 बिसौना स्थित विष्णु विक र हुकुम विकको घर पहिरोले पुर्दा 4 जनाको मृत्यु भएको हो। पहिरोमा पुरेर 67 वर्षीय हुकुम विक र उनका छोरा 46 वर्षीय का गोरे विक, हुकुमकी बहिनी वर्ष 66 की मुमुरी विक र नातिनी 2.5 वर्षकी रेन्सी विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी निरीक्षक इन्सपेक्टर रामकुमार केसीले बताएका छन्। यस्तै पहिरोले पुरेर 39 वर्षका विष्णु विक र उनकी श्रीमती 23 वर्षकी मुना विक घाइते भएको इन्सपेक्टर केसीले बताएका छन्। लगातारको वर्षापछि घरमाथिबाट लेदो सहितको पहिरोले मंगलबार बिहान दुईवटा घर पुरेको थियो। व्यवसायी दुर्गा प्रसाईले बिजुलीको बिल नतिर्ने लगायत बिचौलियाहरू विरुद्ध आन्दोलन गर्ने भएका छन्। मंगलबार बिहान सामाजिक सञ्जालबाट प्रसाईले जानकारी दिएका हुन्। ललिता निवास खाने, बाल मन्दिर निल्ने, बिजुलीको बिल नतिर्ने 16 जना तस्कर मारवाडीलाई देश छाड्न बाध्य बनाउने चेतावनी पनि दिएका छन्। केपी ओली कम्पनीका मुख्य पार्टनर लगायत 10 जना बिचौलिया तस्कर नेपाली 30 जना तस्कर नेताहरूलाई घर घरबाट खेद्न नागरिक बचाउ महाअभियानले तुरुन्तै आन्दोलन गर्दैछ, दुर्गा प्रसाईले लेखेका छन्। देश छाड्न तयार हुनुहोस्, नत्र भाग्ने अवसर पनि नपाउनुहोला भन्दै उनले सामाजिक सञ्जालमा लेखेका छन्। तपाईँको विचारमा दुर्गा प्रसाईको यो आन्दोलन गर्ने घोषणा कस्तो लाग्यो? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। सरकारले प्राकृतिक विपत्तिमा घर गुमाएकालाई अस्थायी आवास बनाउन 50,000 रुपियाँ दिने निर्णय गरेको छ। विपद व्यवस्थापन कार्यकारी समितिको सोमबारको बैठकले बाढी, पहिरो र आगलागीमा घर गुमाएकाहरूलाई अस्थायी आवास बनाउन 50,000 रुपियाँ दिने निर्णय गरेको हो। यसअघि भूकम्पबाट घर गुमाएकाहरूलाई मात्र अस्थायी आवासका लागि राहत रकम दिने निर्णय सरकारले गरेको थियो। तर सोमबारको कार्यकारी समितिको बैठकले बाढी, पहिरो र आगलागीबाट घर गुमाएकाहरूलाई पनि अस्थायी आवास बनाउन 50,000 रुपियाँ दिने कार्यविधि स्वीकृत गरेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले जानकारी दिएका छन्। विपद व्यवस्थापनको कार्यकारी समितिको वैशाख 21, 2021मा बसेको 22औं कार्यकारी समितिको बैठकले विपदबाट प्रभावित घर परिवारलाई अस्थायी आवास निर्माण अनुदान कार्यविधि 2021 अर्थ मन्त्रालयको सहमति प्राप्त गरी स्वीकृत गर्ने निर्णय गरेको थियो। Tesla, Alphabet, Microsoft, Apple, Amazon जस्ता ठूला अमेरिकी प्रविधि कम्पनीका सेयर मूल्यमा आएको ठूलो गिरावटले अमेरिकी सेयर बजार सन् 2022 अक्टोबर यताकै खराब स्थितिमा पुगेको छ। सोमबार नेपालको सेयर बजार झन्डै 40 अङ्कले बढेर 2800 आसपासमा पुग्दा अमेरिकाको DOW भनिने औद्योगिक परिसूचक औसतमा झन्डै 1000 अङ्कको गिरावट आएको थियो। अमेरिका मात्र नभएर जापानको स्टक बजार निक्केईमा इतिहासकै ठूलो 12.4%, दक्षिण युरोपेली बजारमा पनि झन्डै सोमबार 2.2% गिरावट आएको र बजारको जोखिम झन्डै कोभिड लगायतको हाराहारीमा पुगेको विज्ञहरूको अनुमान छ। बेलायतका सेयर बजार पनि 2% भन्दा बढीको औसतमा ओर्लिएका छन्। छिमेकी भारतको दुवै सेयर बजार पनि लगभग 3% आसपासले कम भएका छन्। शुक्रबार अमेरिकाको अर्थतन्त्रमा अपेक्षा गरिभन्दा निकै कम सङ्ख्यामा कामहरूका अवसरहरू सृजना भएको छन् र पुनः आर्थिक मन्दीको खतरा देखिएको रिपोर्टहरूको सार्वजनिक भएसँगै विश्वव्यापी रूपमै सेयर बजार गम्भीर स्थितितर्फ लम्किएको बीबीसीले उल्लेख गरेको छ। 2 वर्षअघि रिलिज भइसकेको सुरक्षा पन्त र नरेन खड्का अभिनीत सोसल ड्रामा फिल्म बुलाकी पुनः प्रदर्शनको तयारीमा छ। निर्माताले रिब्रान्डिङसहित फिल्मको प्रवर्धन गरिरहेका छन्। पोस्टर प्रचार शैलीदेखि ट्रेलरमा ताजगी दिने प्रयास गरिएको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा फिल्मको नयाँ कटिङ सहितको ट्रेलर रिलिज गरियो। फिल्मले कर्णाली र सुदूरपश्चिम क्षेत्रमा विद्यमान जारी प्रथाको सामाजिक परिवेशको कथा भन्छ। यो नारी प्रधान फिल्ममा सुरक्षाले शीर्ष भूमिका निर्वाह गरेकी छिन्। फिल्मलाई लक्ष्मण सुनुवारले निर्देशन गरेका हुन्। कार्यक्रममा मुख्य अतिथिको रूपमा सहभागी काङ्ग्रेस नेता पूर्णबहादुर खड्काले कर्णालीमा मूल गहना मानिने बुलाकीलाई आधार मानेर तयार गरिएको फिल्मले स्थानीय सभ्यता र संस्कृतिलाई उजागर गरेको प्रतिक्रिया दिए। यो फिल्मले संस्कृति, संस्कार, रीतिरिवाज बोकेको पाएँ। कर्णाली नेपाली कला संस्कृतिसँगै नेपाली भाषाकै जननी स्थल हो। यस प्रकारको कथा उत्थान गरेको फिल्मलाई सबैले साथ र सहयोग गरेर सफल बनाउन आग्रह गर्दछु, उनले भने। अब अन्तर्राष्ट्रिय समाचार। नोबेल शान्ति पुरस्कार विजेता प्राध्यापक मोहम्मद युनुस बङ्गलादेशमा बनाउने भनिएको अन्तरिम सरकारको प्रमुख सल्लाहकार बन्न सहमत भएका छन्। डेली स्टारले विश्वसनीय स्रोतको हवाला दिँदै प्राध्यापक युनुस अन्तरिम सरकारको नेतृत्व गर्न सहमत भएको जनाएको हो। युनुसको भनाइ उद्धृत गर्दै डेली स्टारले लेखेको छ, सुरुमा छात्रहरूले मलाई सम्पर्क गर्दा त म सहमत थिइनँ। मैले उनीहरूलाई मेरा धेरै कामहरू बाँकी रहेको बताएको थिएँ, तर विद्यार्थीहरूले बारम्बार आग्रह गरिरहे। युनुसलाई विद्यार्थीले गरेको आग्रह भन्दै डेली स्टारमा लेखेको छ। यस आन्दोलनमा धेरै मान्छेहरूले ज्यान गुमाएका छन्, जसमा विद्यार्थी र सर्वसाधारण छन्। अब बङ्गलादेशलाई ठिक ढङ्गले चलाउने अवसर आएको छ। यो तब मात्र सम्भव छ कि तब तपाईँले जिम्मेवारी लिनुहुन्छ। यदि तपाईँ तयार हुनु भएन भने हाम्रा लागि राम्रो हुँदैन। त्यही भएर पनि हामीले तपाईँलाई जिम्मेवारी लिन आग्रह गरेका हौँ। युनुस यति बेला विदेशमा रहेका छन्। उनी पेरिस ओलम्पिकको उद्घाटन समारोहमा सहभागी हुन गएका थिए। पछि उपचारका लागि भन्दै उनको विदेश भ्रमण लम्बिएको छ। छिट्टै नै उनी स्वदेश फर्कने बताइएको छ। यसअघि युनुसले शेख हसिनाको राजीनामापछि बङ्गलादेश स्वतन्त्र भएको टिप्पणी समेत गरेका थिए। बङ्गलादेशमा जारी आन्दोलनका क्रममा प्रधानमन्त्रीको निवास घुसेका प्रदर्शनकारीले व्यापक रूपमा लुटपाट र तोडफोड गरेका छन्। सुरक्षाकर्मीले कुनै प्रतिरोध नगरेपछि उनीहरूले त्यहाँ दिनभर उपद्रव मचाएका थिए। ठूलो सङ्ख्यामा प्रदर्शनकारीहरू प्रधानमन्त्री निवास नजिक आएपछि सेनाले सुरक्षा दिन नसक्ने अवस्था उत्पन्न भएको थियो। त्यसपछि प्रधानमन्त्री शेख हसिना निवास छाडेर भागिन्। उनलाई मोटरकेड र हेलिकप्टर मार्फत निवासबाट बाहिर निकालिएको थियो। प्रधानमन्त्री बाहिरिएसँगै सेनाले पनि प्रदर्शनकारी समक्ष अघोषित आत्मसमर्पण गर्यो। हजारौंको सङ्ख्यामा प्रदर्शनकारी पर्खाल नागेर प्रधानमन्त्री निवास गणभवनभित्र छिरेका थिए। धेरैको हातमा लाठी थियो, कसैले बङ्गलादेशको झन्डा बोकेका थिए। निवासभित्र छिर्नासाथ वितण्डाहरू सुरु भयो। केही झ्यालढोका र फर्निचरमा तोडफोड गर्न थाले, केही टेबलमा चढेर उफ्रिए, केही बेडरुममा पसेर पलङमा लतमन्न सुते, कोही फोटो र सेल्फीमा व्यस्त भए। एउटा हुल भान्सामा पस्यो, त्यहाँ माछा मासु लगायत विभिन्न प्रकारहरू तयारी अवस्थामा थिए। सायद लन्चको समय भएको थियो। प्रदर्शनकारीले पकाएकै भाँडोबाट खानेकुराहरू बुताए। कसैले फ्रिज उघारेर काँचो माछा र तरकारीहरू लिएर हिँडे, कसैले भाँडाकुँडा उठाएर बेडभित्र छिरेकाले लुगाफाटाहरू पनि झिक्न थाले। साडी लगायत महिलाका भित्री वस्त्रहरू पनि उनीहरूले छाडेनन्। एक युवक त साडी लगाएर निस्के। प्रदर्शनकारीहरूले मन लागेको सामानहरू त्यहाँबाट उठाएका थिए। अब खेल समाचार। पेरिस ओलम्पिक 2024 अन्तर्गत पुरुष फुटबलको स्वर्णका लागि स्पेन र फ्रान्स भिड्ने भएका छन्। सोमबार राति भएको सेमिफाइनलमा जित हात पार्दै दुई टोली फाइनलमा पुगेका हुन्। स्पेनले पहिलो सेमिफाइनलमा मोरक्कोमाथि 2-1 को पुनरागमन जित निकाल्यो। खेलको 37औं मिनटमा साउफियन राहिमले पेनाल्टीमा गोल गर्दै मोरक्कोलाई अग्रता दिलाएका थिए। तर प्रमिन लेप्चलले उत्कृष्ट प्रदर्शनमा स्पेनले दोस्रो हाफमा 2 गोल फर्कायो। फर्मिनले 66औं मिनटमा स्पेनका लागि बराबरी गोल गरे। त्यसपछि फर्मिन नै पासमा वैकल्पिक खेलाडीको रूपमा मैदान प्रवेश गरेका जुवानले सान्चोले 50औं मिनटमा गोल गर्दै स्पेनलाई अग्रता दिलाए। त्यही गोल निर्णायक बन्दा स्पेन 2-1ले विजयी भयो। अर्को सेमिफाइनल आयोजक फ्रान्सले पनि एक गोलपछि परेको स्थिति उल्टाउँदै इजिप्टलाई अतिरिक्त समयमा 3-1ले हराएको थियो। निर्धारित समयको खेल 1-1 को बराबरीमा सकिएपछि खेल अतिरिक्त समयमा लम्बिएको थियो। खेलमा इजिप्टले पहिले अग्रता लिए पनि कायम राख्न सकेन। 62औं मिनटमा मोहम्मद साबिरले गोल गर्दै इजिप्टलाई अग्रता दिलाएका थिए। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।